ज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूमा आवाजको दुनियाँको यो साथी प्रियधन टक्र्याउँदछ हार्दिक स्वागत तथा लाल सलाम अभिवादन। मैले यहाँहरूलाई खासै भाषण दिइराख्नु पर्दैन, पक्कै पनि बुझिसक्नु भएको छ। भाषण गर्न म जान्दिनँ, बोलीमा विश्वास छ र काममा विश्वास गर्छु। बोलीभन्दा पनि धेरै बोली र काममा विश्वास गर्ने मान्छे हो यो प्रियधन। मैले काङ्ग्रेसका साथीहरूले भनेको सुनेको छु, एमालेका नेताहरू एउटा जागे कट्टु लगाएर एउटा टी-सर्ट अनि चप्पल लगाएर हिँड्छन्, यस्ता मान्छेले देशको विकास के गर्छन् भनेर सोधेको हो। उनीहरूले यसरी प्रश्न गरेका छन्। मैले उनीहरूलाई प्रश्न प्रति प्रश्न गरेँ, के जुत्तालाई दिने भोट हो? भोट भनेको जुत्तालाई दिने हो? देशको विकास, गाउँको विकास भनेको एउटा लुगा र कपडाले गर्ने हो र? त्यो त चेतनाले गर्छ, दिमागले गर्छ, जुन नेकपा एमालेसँग मात्रै छ। उनीहरूले यो प्रश्न गर्नु नै एउटा गैर जिम्मेवारीपूर्ण र देश विकासको विरोधकको एउटा प्रज्वलन र एउटा ज्वलन्त उदाहरण हो भन्ने मैले सोचेको छु। नेकपा एमाले विशेष गरी वृद्ध भत्ता वितरण गरेको कुरालाई अन्य विपक्षी पार्टीहरूले खण्डन गरिरहेका छन्। बुढेसकालको एउटा सहारा बनेको नेकपा एमालेलाई पछार्नको निम्ति लागि परिरहेका छन्। म अनुरोध गर्न चाहन्छु, हामी पनि यति बेला बल छ, वैंश छ, जे पनि काम गर्न सक्छौँ, जस्तोसुकै काम गर्न सक्छौँ, तर बुढेसकालमा सहारा दिने भनेको त नेकपा एमाले मात्रै हो। यसर्थ नेकपा एमालेलाई आफ्नो गुण तिर्ने मौका नगुमाउनुहोस्, नेकपा एमालेलाई भोट दिएर गुण तिर्ने मौका नगुमाउनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र म यहाँहरूलाई केही मनोरञ्जन दिन चाहन्छु। विक्रमसम्म 2052 सालमा तत्कालीन विद्रोही नेकपा माओवादी, अहिलेका वर्तमान प्रधानमन्त्री समेत रहेका कमरेड प्रचण्ड, नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उनले भनेका थिए, मने यो देशमा अब रगतको खोलो बगाउनु पर्छ, रगतको खोलो बग्यो भने मलाई निकै खुसी लाग्छ भन्ने मेरो ठम्याइ हो। यसरी पेट हल्लाएर हेर्नुहोस्, रगतको खोला बग्यो भने उनलाई खुसी लाग्छ अरे। अब शेरबहादुर पनि के कम, उनको जिब्रो पनि त्यसै छोटो भएको त होइन।
हे बाबा, मेरो त यो प्रचण्डले मेरो गिदी खायो भनेर मलाई साह्रै टेन्सन दिएका छन् भनेर, उनले मेरो गिदी खाएका छन्, मेरो दिमाग खाएका छन् भनेर म चाहिँ उनको टाउको खान्छु भनेर भन्दा, जसले चाहिँ प्रचण्डको टाउको काटेर ल्याउँछ उसलाई म 50 लाख इनाम दिन्छु भनेर भन्दा।
यसरी उनले 50 लाखको घोषणा गरेका थिए। अहिले त्यही 50 लाखको टाउको मूल्य तोक्ने प्रचण्डको पछि लागेर हिँडेका छन् शेरबहादुर। के यस्ताले देशको विकास गर्न सक्छ त? प्रति प्रश्न म काङ्ग्रेसका पक्षधरहरूलाई। अब नेकपा माओवादीबाट छुट्टिएर गएका नयाँ शक्तिका बाबुराम भट्टराई, जसको जस्तो बोली छ उनको व्यवहार पनि त्यस्तै छेस्के नै छ। रामचन्द्र पौडेलले त भनेका छन्,
हो, हामीले पनि गाउँ गाउँमा स्थानीय तहमा हाम्रो नेतृत्वहरूलाई उठाएका छौँ, मनोनयन गराएका छौँ, उठाएका छौँ।
बाबुराम पनि के कम छन् र? अब हेर्नु होइन, तपाईँले उठाउन त उठाउनु भएको छ नि, कुर्सीमा बसेर जुरुक्क उठाएर मात्रै हुन्छ। मन जित्ने काम गर्नको निम्ति र देश विकासको निम्ति यो जुरुक्क उठ्ने भनेको त नेकपा एमाले जस्तो हुनुपर्छ। र मलाई लाग्छ यसपालिको स्थानीय निर्वाचन मात्र होइन, देशैभरि नै नेकपा एमाले अगाडि आउँछ भन्नेलाई ल्याइरहेको। र यहाँको माझमा खड्काजीको एउटा आवाज राख्न चाहन्छु। खड्काजी त अब अन्तर्राष्ट्रिय कलाकार भइहाले।
हेर्नु, आफ्नो त ठ्याक्कै अन्तर्राष्ट्रिय क्वालिटीको कलाकार हो, आफ्नो त ठ्याक्कै अन्तर्राष्ट्रिय स्तरको कलाकार, जहाँ गए पनि आफ्नो पहिलो एल्बमको गीत त झ्याप्पै गाइन्छ हो। बुढाबुढी पालिन्छ, यसपालि भोट आओस् कुरेमै हालिन्छ, यसपालि भोट आओस् कुरेमै हालिन्छ। टुई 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 गीतमा टोली गाउँने हो, तर के गर्नु, नालायक सरकारले प्रतिभाको कुनै कदरै गर्दैन।
यस्तै छ, प्रतिभा भएका व्यक्तिहरूको पनि कदर नगर्ने नालायक सरकार यति बेला रहेको छ। र यहाँको माझमा म एउटा चुनावी गीत प्रस्तुत गर्न चाहन्छु, कृपया सुनेर ताली बजाएर पक्कै पनि साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। सुरुवातमा बेनीको बजार गीतलाई म ओरिजिनल रूपमा गाउन चाहन्छु, त्यसपछि भने चुनावी गीतभित्र प्रवेश गर्नेछु।
यो मकैसँग मही मिठो गाडासँग आँटो, कहिले पनि नछुटोस् है हामी हिँड्ने बाटो। लहबनीको बजार जता घाम उतै छ नजर,
बेनीको बजार जता घाम उतै छ नजर, घिरे मिरे जाले रुमाल, घिरे मिरे जाले रुमाल।
काङ्ग्रेसले भनेका छन् मुखमा मास, काङ्ग्रेसले भनेका छन् मासु मुखमा भोट चाहिँ रुखमा, एमाले जनतालाई पर्न दिन्न कहिले दुखमा, भ्रष्टाचारको पछि लाग्न कहिले हुन्न हजुर, एमालेको सरकारमा विकासैको गजुर। बेनीको बजार जता घाम उतै छ नजर,
बेनीको बजार जता घाम उतै छ नजर, घिरे मिरे जाले रुमाल, घिरे मिरे जाले रुमाल।
बुढो गोरु ढले जस्तो ढल्छ चित्ते रुख, यस्तो पार्टी देशमा होन्जेल कहिले भएन सुख। माओवादको नारा लाउँदा भित्र माथि खोल, माओवादको नारा लाउँदा भित्र माथि खेल, लम्बा सर्व देखेकै हो देश रोएको बेला हो कि होइन? बेनीको बजार जता घाम उतै छ नजर,
बेनीको बजार जता घाम उतै छ नजर, घिरे मिरे जाले रुमाल, घिरे मिरे जाले रुमाल।
बुढो भएको आमाको आशीर्वाद लिँदै आयो प्यारो सूर्य चिन्ह झन्डा फरफराउँदै, नबनाए अन्धभक्त सामन्ती हो चिनौ, सूर्यमा भोट लगाउनलाई लाउन छिटो हिँडौला है बेनीको बजार जता घाम उतै छ नजर,
बेनीको बजार जता घाम उतै छ नजर, घिरे मिरे जाले रुमाल, घिरे मिरे जाले रुमाल।
युवाको बल जस्तो ठुलो हुन्न केही झिटी, राष्ट्रियता स्वाधीनता एमालेको नीति, नबोलाउ आफ्नो देश आफै बनाऊ नारा, एमालेको नेतृत्वमा जाग्यो देश सारा हो कि होइन? बेनीको बजार जता घाम उतै छ नजर,
बेनीको बजार जता घाम उतै छ नजर, घिरे मिरे जाले रुमाल, घिरे मिरे जाले रुमाल।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सम्पूर्णलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
धन्यवाद भाइ प्रियधन पाण्डे।